चाहे देवता होस् चाहे राक्षस होस्, आफ्नो सिद्धि प्राप्त गर्नुको लागि, ठुल्ठुलो वरदान प्राप्त गर्नुको लागि उहाँले ध्यान गर्नुभयो। एउटा पास्टमा हाम्रो ऊर्जा गइरहेको हुन्छ, पास्टको कुराहरूलाई सम्झेर हाम्रो ऊर्जा गइरहेको हुन्छ, एउटा फ्युचरमा सम्झेर हाम्रो ऊर्जा गइरहेको हुन्छ भने एउटा प्रेजेन्टको कार्यमा हाम्रो ऊर्जा गइरहेको। एउटा महात्मा र एउटा साधारण मनुष्यमा के फरक छ भन्दाखेरि एउटा महात्मालाई थाहा छ मेरो 100% कहाँ लगाउनु पर्छ। कोही आउँछ हामीलाई खुसी बनाउने शब्द भन्यो भने हामी खुसी पनि भइरहेको हुन्छौँ, तुरुन्त कसैले हामीलाई गाली गर्यो भने हामी दुखी पनि भइरहेको हुन्छ। र राम्रो काम गरेको छु भने पक्कै पनि मेरो फ्युचर राम्रो हुन्छ, यो क्ल्यारिटी आउँछ नि त। एउटा साधारण राजकुमारदेखि भगवान गौतम बुद्ध बन्नेसम्मको यात्रामा उहाँले सबैभन्दा ठुलो कार्य भनेको ध्यान गर्नुभयो। शास्त्रमा पनि हामीले पढेको छौँ, सुनेको छौँ, चाहे देवता होस् चाहे राक्षस होस्, आफ्नो सिद्धि प्राप्त गर्नुको लागि, ठुल्ठुलो वरदान प्राप्त गर्नुको लागि उहाँले ध्यान गर्नुभयो। र काहीँ न काहीँ आज हामी सफल व्यक्तिहरूलाई पढ्छौँ, सुन्छौँ, उहाँहरू पनि कि ध्यानद्वारा कि आफ्नो कर्मद्वारा एउटा एकाग्र चित्त भएर अगाडि बढेर नै सफलता प्राप्त गर्नुभएको छ। त्यसैले यो ब्रह्माण्डको सबैभन्दा ठुलो ब्रह्मास्त्र भनेको हाम्रो लागि ध्यान हो। आजको मनुष्य हामी जुन प्रत्येक हाम्रो दिनको कार्यहरू छ नि, त्यसमा हामीले नि तीन तरिकाले आफ्नो ऊर्जा लगाइरहेको हुन्छौँ। हामी हरेक कार्यमा हाम्रो ऊर्जा गइरहेको छ। एउटा पास्टमा हाम्रो ऊर्जा गइरहेको हुन्छ, पास्टको कुराहरूलाई सम्झेर हाम्रो ऊर्जा गइरहेको हुन्छ, एउटा फ्युचरमा सम्झेर हाम्रो ऊर्जा गइरहेको हुन्छ भने एउटा प्रेजेन्टको कार्यमा हाम्रो ऊर्जा गइरहेको हुन्छ। भनेपछि मानौ हामीले पास्टमा 33% हाम्रो ऊर्जा लगायौँ, फ्युचरमा हाम्रो 33% ऊर्जा लगायौँ, अनि प्रेजेन्टमा हामी 33% ऊर्जा लगायौँ भने हामीले आज हाम्रो काम, आज हाम्रो सफलता कसरी पाउँछौँ भन्दाखेरि प्रेजेन्ट मोमेन्टमा बसेर नै पाउँछौँ, वर्तमानमा काम गरेर नै हामीले सफलता पाउँछौँ, रिजल्ट पाउँछौँ। भने हाम्रो वर्तमानमा 33% मात्रै हामीले लगाएको छौँ भने हाम्रो रिजल्ट कति आउँछ? पक्कै पनि 33% आउँछ। तर हामी खोजिरहेको छौँ 100% रिजल्ट। अब 100% रिजल्ट पाउनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले पुरै आफ्नो 100% एनर्जी हाम्रो प्रेजेन्ट मोमेन्टमा ल्याउनुपर्छ, हाम्रो आजको काममा ल्याउनुपर्छ, आजको सम्बन्धमा ल्याउनुपर्छ, आजको स्वास्थ्यमा ल्याउनुपर्छ। त्यसैले ध्यान मार्फत हामीले अब के गर्न सक्छौँ भन्दाखेरि हामीलाई ध्यान मार्फत पास्टको थटहरू पनि हुँदैन, फ्युचरको थटहरू पनि हुँदैन। अब हामी प्रेजेन्ट मोमेन्टमा बाँच्ने अभ्यास गर्छौँ ध्यानद्वारा। भनेपछि ध्यानले नि अब हाम्रो लाइफमा के गर्छ भन्दाखेरि चाहिँ 100% रिजल्ट ल्याउनमा मद्दत गर्छ। भनेपछि हामीले ध्यान गर्ने पनि रहेछ। आज किन हामी एउटा कार्य गर्छौँ, फेरि हामी त्यो छोडिदिन्छौँ, फेरि अर्को कार्य गर्छौँ, फेरि त्यो छोडिदिन्छौँ, यता पनि हामी ध्यान राख्छौँ, उता पनि ध्यान राख्छौँ, उसको पनि डर हुन्छ, उसको पनि डर हुन्छ, यति एनर्जी हाम्रो नाश भइरहेको हुन्छ। एउटा महात्मा र एउटा साधारण मनुष्यमा के फरक छ भन्दाखेरि एउटा महात्मालाई थाहा छ मेरो 100% कहाँ लगाउनु पर्छ, तर एउटा साधारण मनुष्यले आफ्नो 100% ऊर्जा जहाँ पनि लगाइदिरहेको हुन्छ, कामै नलाग्ने कुरामा पनि ऊर्जा लागिरहेको हुन्छ। तर ध्यान एउटा यस्तो ब्रह्मास्त्र हो जसले चाहिँ हामीलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा ल्याउँछ, फोकस पावर बढाउँछ, कन्सन्ट्रेसन पावर बढाउँछ। त्यसैले यदि हाम्रो लाइफमा हामीले 100% रिजल्ट ल्याउने हो भने, हाम्रो काममा अगाडि बढ्ने हो भने हामीले ध्यान गर्नु जरुरी छ। ध्यानको यो एकदमै ठुलो महत्त्व छ नि। ध्यानले अर्को कुरा के गर्छ भन्दाखेरि नि, जतिसुकै बाहिरको परिस्थितिहरू आफ्नो विपरीत होस् तर पनि हाम्रो जीवनमा पिस एन्ड ह्याप्पिनेस ल्याउँछ। हाम्रो बिहानदेखि बेलुकासम्म 24 घन्टा छ र ध्यानले हामीलाई यो 24 घन्टाकै लागि मात्रै हाम्रो ऊर्जा फोकस गर्यो भने हामी कति खुसी हुन्छौँ त। न हामीलाई पास्टको रिग्रेट हुन्छ, न हामीलाई पास्टको दुःख हुन्छ, न फ्युचरको चिन्ता हुन्छ। आज राम्रो काम गरेको छु भने पक्कै पनि मेरो फ्युचर राम्रो हुन्छ, यो क्ल्यारिटी आउँछ नि त। हामी सबैलाई थाहा छ नि त आज राम्रो गर्नुपर्छ भन्ने कुरा। तर के हुन्छ भन्दा ध्यान गरेनौँ भने हामीलाई त्यो घरिघरि हुन्छ नि डर त्रासले हाम्रो शरीर गल्छ। हाम्रो डर त्रास भएपछि हाम्रो शरीरमा ऊर्जा नै हुँदैन। अनि हामी अरूको हेर्छौँ, अरूको फेलियर स्टोरी हेर्छौँ अनि केही हुँदैन रहेछ होइन। अनि त्यसपछि हो यस्तो यस्तो कुरामा हाम्रो एनर्जी गइरहेको हुन्छ। तर ध्यानले त्यो गर्दैन। ध्यानले सिर्फ आफूमा फोकस गर्छ, एउटा अन्तर्मनको यात्रा सुरु गर्छ, इनर जर्नी भन्छ नि। किन हरेक राम्रो कार्य आँखा चिम्म गरेपछि हुन्छ? किनकि आँखा चिम्म गरेपछि हामी आफूभित्र छिर्छौँ। आँखा खोलेपछि हामी संसारलाई देख्छौँ, तर आँखा चिम्म गरेपछि हामी आफ्नो शक्तिलाई चिन्छौँ, हामी आफूलाई चिन्छौँ, हामी को हौँ चिन्छौँ, हाम्रो शक्ति के के छ, हामीभित्र के के समस्या छ, मैले यो समस्या कसरी समाधान गर्नुपर्छ। त्यसैले कुनै पनि राम्रो कार्य नि बाहिर संसारबाट हुँदैन, जहिले पनि भित्री संसारमा हुन्छ। त्यसैले ध्यानले हामीलाई बाहिरी संसारबाट अलिकति अलग्गै गरेर हामी आफ्नो भित्री संसारलाई पनि बाँच्न सिकाउँछ। ध्यानको शक्तिलाई जसले बुझ्छ नि र आफ्नो जीवनमा उतार्छ नि, उसले कहिले पनि दुखी चाहिँ हुनु पर्दैन। हो, बाहिर दुःख छ तर दुखी हुनु पर्दैन। त्यसैले त महात्माहरूले भन्नुहुन्छ नि, यो संसार भनेको दुखालय हो, तर दुखी हुने र दुखी नहुने फेरि हाम्रो हातमा छ। सो ध्यानले नै गर्दा हामीलाई दुखी बनाउँदैन। हामी त्यो हरेक कार्यहरू गरिरहेको हुन्छौँ जसले हाम्रो जीवनमा सुख ल्याइरहेको हुन्छ। ध्यानको प्र्याक्टिसले नि हामीलाई एउटा साधारण व्यक्तिबाट असाधारण व्यक्ति बनाउँछ। ध्यान त्यो ब्रह्मास्त्र हो जसले चाहिँ हामीलाई एउटा असाधारण कार्य गर्नमा प्रेरित गरिरहेको हुन्छ, किनकि हामीभित्र इन्ट्युसन पावर बढ्छ। सबैभन्दा ठुलो आन्सर, सबैभन्दा ठुलो सोल्युसन भनेको हामीभित्र छ। तर त्यो हामीभित्रको जुन इन्ट्युसन पावर छ नि हैन, गट फिलिङ भन्छ नि हैन, कहिलेकाहीँ हामीलाई यस्तो तरिकाले सोल्युसन आफै भित्रबाट आइरहेको हुन्छ, तर त्यसलाई हामी अलिकति साइड लगाइदिन्छौँ, किनकि त्यो सोल्युसन आउँछ अनि जान्छ। तर हाम्रो जुन एउटा हुन्छ नि दिमागले के भनिरहेको हुन्छ भने लजिक दिइरहेको हुन्छ क्या, होइन यो गर्यो भने यस्तो हुन्छ, यो गरिरहेको छ, यो गरिरहेको छ। तर त्यो इन्ट्युसन पावर नै सही पावर हो जसले चाहिँ हामीलाई अगाडि बढाइरहेको हुन्छ, हामीलाई सोल्युसन दिइरहेको हुन्छ। आज जति पनि सफल जुन एउटा आविष्कारहरू भएको छ नि, उहाँहरूको सबैको त्यो आफ्नो एउटा इन्ट्युसन पावरले गर्दा हो। त्यसैले त्यो इन्ट्युसन पावर कसरी बढाउने भन्दा ध्यानद्वारा। ध्यानले हामीलाई त्यो इन्ट्युसन पावर बढाउनमा मद्दत गर्छ। हामी हरेक दिन यस्तो व्यक्तिहरूसँग भेटिरहेको हुन्छौँ, यस्तो कामहरू गरिरहेको हुन्छौँ जसले गर्दा हाम्रो विचारहरू यति धेरै हुन्छ। तर जब हामी बेलुका घरमा आएर चाहिँ एकछिन ध्यानमा बस्छौँ नि, त्यो सबै बगेर जान्छ क्या। जसरी हामी कामबाट आएर हामी फ्रेस हुनको लागि के गर्छौँ भन्दा बाथरुममा जान्छौँ होइन, नुहाउँछौँ, सफा कपडा लगाउँछौँ, अनि त्यसपछि हामीलाई दिनभरिको थकान मेट्यो जस्तो लाग्छ। तर हामीले ब्रेनको लागि पनि त्यही गर्नुपर्छ, शरीरको लागि त गऱ्यौँ, अनि त्यसपछि अब हामी एकदम फ्रेस भइसकेपछि आँखा चिम्म गरेर एकछिन ध्यान गऱ्यौँ भने त्यो दिनभरिको कुराहरू हाम्रो सोचमा आउँछ अनि हामी हेरिरहन्छौँ अनि त्यो समाप्त हुन्छ। अनि जब त्यो समाप्त हुन्छ नि, अनि त्यसपछि हाम्रो ब्रेनमा कुनै पनि नेगेटिभ थटहरू हुँदैन, किनकि आज हामीले त्यसलाई ध्यानद्वारा बगाइदिइसक्यौँ। अनि त्यसपछि राति पनि सुत्ने बेलामा त्यसरी नै हामी ध्यान गर्ने, ध्यानद्वारा हामीले त्यो विभिन्न नकारात्मक विचारहरूलाई होइन जान दिने, अनि त्यसपछि हाम्रो ब्रेन खाली हुन्छ अनि हामी एउटा राम्रो कुराहरूले भर्ने। त्यसपछि के हुन्छ भन्दाखेरि नि नेगेटिभ थट आउँदैन, ओभर थिङ्किङ आउँदैन। त्यसपछि हामी क्लियर तरिकाले हाम्रो इन्ट्युसन पावरलाई सुन्न सक्छौँ, अनि जसले गर्दा त्यही इन्ट्युसन पावरले हामीलाई अगाडि बढाउने हो, सजेसन दिने हो, एउटा सही बाटो देखाउने हो। त्यसैले ध्यानद्वारा हामीले आफ्नो जीवनलाई नि साधारणबाट असाधारण बनाउन सक्छौँ। तर हरेक व्यक्तिले ध्यान गर्न सक्छ भन्ने होइन। भगवद् गीतामा भगवान श्रीकृष्णले पनि भन्नुभएको छ नि, हरेक व्यक्तिले ध्यान गर्न सक्दैन, किनकि ध्यान भनेको एउटा ठाउँमा बसेर जुन एउटा हुन्छ नि एकाग्र चित्त भएर गर्ने प्रक्रिया हो। र हामी मनुष्यहरू दुई प्रकारको हुन्छौँ, एउटा एक्स्ट्रोभर्ट हुन्छौँ, एउटा इन्ट्रोभर्ट हुन्छौँ। इन्ट्रोभर्ट व्यक्ति आफैभित्र रमाउने, एक्लै बस्ने हुन्छ, उहाँहरूलाई ध्यान गर्न एकदमै सजिलो हुन्छ। सो इन्ट्रोभर्ट व्यक्तिले ध्यान गर्न सक्नुहुन्छ। तर जो एक्स्ट्रोभर्ट हुनुहुन्छ, जो बाहिरी संसारमा रमाउनुहुन्छ, कर्म गर्न खोज्नुहुन्छ, उहाँहरूलाई ध्यान अलिकति गाह्रो हुन्छ। र भगवान श्री कृष्णले भन्नुहुन्छ त्यस्तो व्यक्तिले ध्यान कसरी गर्ने भन्दा आफ्नो कर्मलाई नै ध्यान बनाउने, आफ्नो कर्ममा यति तल्लीन हुने, त्यो कर्म आफूले यसरी गर्ने कि एउटा ध्यानैको रूप होस् र त्यो कर्म गरिसकेपछि त्यो कर्म भगवानलाई सुम्पिदिने, एउटा निष्काम कर्म पनि ध्यानको स्वरूप हो। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।